नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। दर्शकवृन्द, नेपालमा अहिले आह्वान गरिएको लकडाउनको आज चौथौँ दिन। इतिहासकै शक्तिशाली मानिएको कोरोना भाइरस कोभिड-19 को प्रभाव न्यूनीकरण हुन सकेको छैन। यो झन्झन व्यापक हुँदैछ। नेपालमा पनि यसको प्रभाव परेको छ। आवश्यक सेवा बाहेक सबै क्षेत्र बन्द छन्। नागरिकमा सङ्क्रमण फैलने त्रास छ, तर यो विश्वव्यापी सङ्कटमा नागरिकको झनै ठूलो दायित्व छ। धैर्य र संयम भई सरकारका निर्देशन अक्षरशः पालना गर्नु नागरिकको दायित्व हो। सरकारले सक्दो व्यवस्था गर्छ नै, किनकि नागरिकको सुरक्षा उसको जिम्मेवारी हो। तर सरकारको मात्रै मुख ताकेर विपत्तिको सामना गर्न सकिँदैन। कोरोनाको सङ्क्रमण रोक्न तपाईँ हामी नै सचेत र सावधान हुनु जरुरी छ। आज हामी कोरोनाबाट बच्न अपनाउनु पर्ने र आम नागरिकको भूमिकाको विषयमा रहेर डाक्टर ओममुर्ति अनिलसँग कुराकानी गर्दैछौँ। डाक्टर अनिल, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब यहाँ आफै पनि वरिष्ठ मुटु रोग विशेषज्ञ हुनुहुन्छ, मैले यसैसँग अलिकति जोडेँ। अब पछिल्लो समय कोरोनाको सन्तास र सङ्क्रमण विश्वमा जुन गतिले भइरहेको छ र मुटुको एउटा समस्या विशेष गरी हृदयघातको समस्याहरू हुन्छन्। मान्छेको ज्यान लिने हिसाबले हेर्ने हो भने यो दुईटालाई तुलना गर्दा कोरोना कति खतरनाक छ?
होइन, कोरोनाको समस्या हेर्दाखेरि इटलीको हामीले डाटा हेर्दाखेरि 100 जनामा 10 जना भन्दा बढीको मृत्यु कोरोनाको बिरामी लागेको सङ्क्रमण भएको मान्छेको मृत्यु हुन्छ भन्नाले 10% मोर्टालिटी लगभग लगभग देखियो। चाइनामा 2-3% देखिया थियो र संसारभरिकै डाटालाई एक ठाउँमा राख्ने हो भने 4% जति आउँछ। अब एउटा सुविधा सम्पन्न अस्पतालमा यदि हार्ट एट्याकको बिरामी गयो भने मृत्युको सम्भावना 8% देखि 10% हुन्छ। अब हार्ट एट्याक र कोरोनालाई तुलना गर्नु राम्रो कुरा पक्कै होइन, तर मृत्युको हिसाबले हेर्दाखेरि कोरोनाको समस्या के हो भने यसले चाहिँ पुरै संसारलाई आफ्नो ठाउँमा लिन सक्यो, एकैचोटि असर गर्न सक्छ, पुरै परिवारलाई असर गर्न सक्छ, समाजलाई असर गर्न सक्छ। हार्ट एट्याक भनेको एकजनालाई लाग्यो, उसको रोग अरूमा सर्दैन, अरूलाई समस्या हुँदैन। त्यसैले सुरुवातमा के भयो भने सबैले के भन्न थाले भने रुगाखोकीबाट, फ्लूबाट वर्षेनी यति मान्छे मर्छन्, कोरोनाबाट यति थोरै मात्रै मरेका छन्, विभिन्न किसिमका कम्पेरिजनहरू तपाईँले सोसल मिडियामा देख्नुभयो। र यसले के भयो भने मान्छेलाई अलिकति रिजिड पनि बनायो के भन्नाले डर नलाग्ने, नडराउने, किन डराउने कोरोनासँग, यतिजना मान्छे मात्रै मरेछ, टिबीबाट वर्षेनी यति मर्छन्, यो नाना थरीका कुराहरू। तर उहाँहरूले के मिस्टेक गर्नुभयो भने यो जब फैलिने यो सरुवा रोग हो, यो पेन्डेमिकको रूप लियो, संसारभरि असर गरिसक्यो यसले। अब यहाँ के छ भने एकजनामा अर्को जना, एकबाट अर्को जनामा मान्छेमा सर्नु, यङ मान्छेलाई असर गर्नु, सबैलाई असर गर्नु, र यसले चाहिँ देशलाई सुरुमा त स्वास्थ्यलाई र त्यसपछि यसले सामाजिक र त्यसपछि आर्थिक र त्यसपछि पुरै देशकै अवस्था कति वर्ष दशकौँ पछाडि धकेल्ने अवस्था भएको कारणले यो चाहिँ अत्यन्तै संवेदनशील कुरा। अनि हामी के देख्यौँ भने जुन राष्ट्रहरू संवेदनशील भएनन्, जसलाई आफूमाथि गर्व थियो कि हाम्रो हेल्थ सिस्टम स्ट्रङ छ, हाम्रो पब्लिक, हाम्रो जनताहरू एकदमै बुझेका छन्, हामी जस्तो परिस्थितिलाई पनि सामना गर्न सक्छौँ, जो यो भ्रममा परे उनीहरूलाई ठुलो समस्या भयो। जो चाहिँ डराए, जो चाहिँ साँच्चीकै डराए, जो प्रिकसन लिए, जसलाई लाग्यो कि होइन यो त हेल्थ रिसोर्सेस भन्दा पनि यसले चाहिँ यो भाइरस चाहिँ ठुलो रहेछ, यसले कुनै पनि देशको हेल्थ रिसोर्सले यसलाई धान्न सक्दैन, डराए, डराएर के हुन्छ प्रिकसन लिए, र प्रिकसन लिने मान्छेहरू आजको दिनमा धेरै नै अगाडि छन्, धेरै नै माथि छन्, धेरै नै सुरक्षित छन्। त्यसैले मैले सुरुमा पनि आफ्नो सोसल मिडियाको थ्रु यही कुरा बारम्बार दोहोऱ्याइरहेको थिएँ कि म डराएको छु, म डक्टर भएर म डराएको छु, किन डराएको छु, मैले यो रोगको असलियत के रहेछ, मैले संसारमा के भइरहेछ म निहालिराखेको छु र मलाई यसको तथ्यहरू थाहा भएर म डराएको छु। जो मान्छेलाई तथ्य थाहा छैन ऊ डराउँदैन। तर के भयो भने यसले गर्दा नेपालीहरू डराए, साँच्चीकै डराए, धेरै डराए, र त्यो नेपालीहरूको लागि धेरै राम्रो भयो, किनभने चाइना नजिकमा र नेपालमा पहिलो केस पनि धेरै चाँडो देखिएको कारणले नेपालीहरू डराए, प्रिकसन लिन थाले। र आज यस्तो अवस्था छ कि आज नेपालको अवस्था मैले भन्दाखेरि नेपालले कोरोना विरुद्धको पहिलो युद्ध जितेको जस्तो देखिन्छ। अहिले यो सुरुवाती जित चाहिँ हाम्रो भएको छ कोरोनाको विरुद्धमा। अहिले 3 महिनामा जम्मा जम्मी 9वटा केस र अहिलेसम्म प्रमाणित एउटा पनि मृत्यु चाहिँ कोरोनाको कारणले भएको छैन।
यो हामी डराएको डरको कारणले जुन हामी सजगता अपनायौँ त्यसको नतिजा हो जस्तो लाग्छ मलाई।
डाक्टर अनिल, अब यहाँले भन्नुभयो जसरी यसका तथ्यहरू मैले बुझेको छु त्यस कारणले म डराएँ भनेर भन्नुभयो, डरसँगै सचेत रहनु आवश्यक छ, यहाँले पक्कै त्यतैपट्टि इङ्गित गरिरहनु भएको छ। र अब हेर्ने हो भने यसका तथ्य चाहिँ के हो, किन डराउनु पर्ने हो?
होइन, सबभन्दा ठुलो कुरा यसको के छ भने यो अदृश्य रूपमा एक मान्छेबाट अर्को मान्छेमा सर्छ। अब हाम्रो लागि सबभन्दा ठुलो समस्या के छ भने हाम्रो त कम्पाउन्ड फ्यामिली हो, हाम्रो बृहत फ्यामिली हुन्छ। नेपाल, भारत यस्तो यो कन्ट्रिजहरूमा एउटै परिवारमा 10 जना, हामी फेरि नजिक हुन्छौँ, हामी भित्र आत्मीयता बढी छ, हामी अरूलाई प्रब्लम भएको देखेर हामी सहन सक्छौँ, हामी विदेशी जस्तो बिहेभ गर्न सक्दैनौँ जुन वेस्टर्न कल्चर छ। भन्नाले कोरोना यदि नेपाली समाजमा छिर्यो भने त यहाँ त कोही बाँकी रहँदैन, सबैलाई समात्छ। त्यसैले के रहेछ भने हामीले त्यसैले सुरुवातमै यसरी हामी स्ट्रिक्ट हुन जरुरी थियो जुन हामी भयौँ र कोरोनालाई केही हदसम्म हाम्रो एजुकेसनको कमी छ, हाम्रो ह्यान्ड हाइजिन प्र्याक्टिसेस राम्रो छैन, हामी कहाँ 99% मान्छे खोकी गर्दाखेरि मुख छोप्दैनन् भन्नाले डिफ्रेन्ट कुराहरूको कारणले हामीलाई त झन् जोखिम। र त्यसपछि अर्को हामी जुन निम्न र मध्यम वर्गीय देशमा पर्छौँ, WHO को अनुसार लोवर एन्ड मिडल इन्कम कन्ट्रिजमा हामी पर्छौँ, हाम्रो हेल्थ रिसोर्सेज एकदमै लिमिटेड छ र यो कोरोनाको लागि त 100 गुणा पनि 100 गुणा कम छ भनौँ न एक हिसाबले। मैले हिजो अध्ययन गर्दै थिएँ, नेपालमा एउटा 1500 जना मान्छेमा एउटा डक्टर छ यहाँ नेपालमा, इटलीमा 300 जनामा एउटा डक्टर छ। हेर्नुहोस्, हामीसँग हस्पिटल बेड जमाजमी 500 छ, के अरे आइसियुको सुविधा, अनि भेन्टिलेटर एक्टिभ भेन्टिलेटर 200-250 छ भने र त्यो सबै बेडहरू अरू बिरामी अरू रोगको लागि अकुपाइड छ भने हामी कसरी कोरोना जस्तो महामारीसँग हाम्रो त केही क्षमता नै छैन भनौँ। राम्रो कुरा म अझ यो भन्छु कि हामी सबैलाई यो कुरा थाहा छ, तथ्य भएर हामी ओभर प्रिकसन जुन हामी लियौँ आजको दिनमा त्यही ओभर प्रिकसन हाम्रो लागि भनौँ न एउटा अमृत जस्तो साबित भएको जस्तो लाग्छ मलाई।
अब जसरी अहिले संसारमा यसको औषधि बनेको छैन, संसारलाई सबैलाई एकै किसिमको पीडा हो, तर पनि यसको सबभन्दा राम्रो उपाय भनेको समाजबाट भिन्दै बस्नु, एक्लै बस्नु नै सबैभन्दा राम्रो उपाय पनि भनिएको छ यसबाट बच्नका लागि। र विशेष गरी यहाँ सामाजिक सञ्जालमा पनि पछिल्लो समय एकदमै सक्रिय पनि हुनुहुन्छ। कोरोनाको सङ्क्रमणबाट बच्ने उपाय यो लकडाउन नै हो र घरमा एक्लै बस्नु नै हो या अन्य कुराहरू पनि के जोडिएका छन् यसमा?
अब यसमा चाहिँ मैले केही दिनदेखि अध्ययन गरिरहेको छु कि यो जुन नेपाल जस्ता डेभलपिङ कन्ट्रिजको लागि बेस्ट अप्सन के हो। अनि यसमा मैले 1918मा जुन पेन्डेमिक देखिया थियो, स्पेनिस फ्लू, जसमा 5 देखि 10 करोड मानिसको मृत्यु भएको थियो, त्यसकै पेपरहरू छ र त्यो हामीले अध्ययन गर्दा हामी के देख्यौँ भने हाम्रो जस्तो कन्ट्रिजमा लकडाउनको विकल्प छैन। हामी किनभने हामीसँग जब हामी ट्राभल गर्छौँ, पब्लिक प्लेसमा जान्छौँ, हामीसँग रिसोर्सेस छैन कि रातारात हामी यस्तो ट्राभल गर्छौँ कि त्यहाँ एउटा बसमा 10 जना मात्रै मान्छे बस्न मिल्ने, यो केही हामी गर्न सक्दैनौँ। त्यसैले लकडाउनको विकल्प यो लोवर मिडल इन्कम कन्ट्रिजमा छँदै छैन। र लकडाउनको विकल्प सोच्नेहरू, लकडाउनको विकल्प कुन कुन कन्ट्रीले सोचेछ हेर्नुहोस्, सिङ्गापुर जसको पुरै के अरे देशका प्रत्येक नागरिकलाई कन्ट्रोल गर्न सक्छन् उनीहरूले, प्रत्येक सिस्टम हातमा छ, विदिन मिनट्स विदिन डेज उनीहरूले डिसिजन गर्न सक्ने। साउथ कोरियाले गर्यो, अरू एकदमै क्षमता भएका, हेल्थ रिसोर्सेस पनि भएका र सिस्टम पनि भएका र आर्थिक रूपमा पनि सम्पन्न राष्ट्रहरूले गरे। अमेरिकाले सकेन। हेर्नुहोस्, अमेरिका संसारकै बेस्ट मानिन्छ सबै कुरामा, तर अमेरिकाले लकडाउन नगरेर आज जुन समस्या अमेरिकालाई भएको छ त्यसको मेन कारण। र 1918, हिजो मैले पेपर हेर्दै थिएँ, 1918मा पनि अमेरिकाले सेम मिस्टेक गरेको रहेछ कि त्यो फ्लूको बेलामा कुनै सिटीहरूमा अर्ली लकडाउन गरे र कुनै सिटीमा लेट लकडाउन गरे, लकडाउन गरेर चाँडो लकडाउन हटाए र जसको कारणले मोर्टालिटी जुन मान्छेमा भयो त्यसले धेरै गुणा मोर्टालिटी बढायो। त्यसैले हाम्रो चाहिँ म यो सरकारलाई धन्यवाद दिन चाहन्छु कि नेपालमा दोस्रो केस देखिएको दिनदेखि लकडाउन भयो र यो लकडाउनको अबको चुनौती के छ भने अब अगाडि कसरी बढ्ने, फेरि यो डबल पिकको पनि कुरा आउँछ, यो फेरि आउन सक्छ अर्को समस्या। त्यसैले यसबाट कसरी बच्ने, यसमा चाहिँ धेरै नै सावधानीपूर्वक हामीले निर्णय लिनुपर्ने देखिन्छ।
डाक्टर अनिल, अब यहाँले जसरी अमेरिकाको कुरा गर्नुभयो र चीनको कुरा गर्नुभयो, पछिल्लो समय यहाँको अध्ययन यसतर्फ पनि छ, हामीले त्यो विशेष गरी सामाजिक सञ्जालबाटै त्यो महसुस गर्न सक्छौँ। अमेरिकामा के कारणले गर्दा यो फैलिएको हो र चीनमा के कारण त्यस्तो भयो जसले गर्दाखेरि वुहान बाहेक करिब करिब अन्त जान सकेन? जनसङ्ख्याको हिसाबले हेर्ने हो भने त चीन अझ बढी थियो, तर पनि चीनमा चाहिँ हुन सकेन। के थियो त्यस्तो विधि, के अपनायो जुन नेपालले पनि पाठ सिक्न सक्छ?
यस्तो छ हेर्नुहोस्, जब यसमा चाहिँ सिम्पल कुरा, यो भाइरसलाई मानिसको शरीर चाहिन्छ बाँच्नको लागि। हावामा, पानीमा, अरू कुरामा धेरै बेरसम्म बाँच्न सक्दैन, केही घन्टा केही डेज। तर मान्छेको शरीर पायो भने यसले चाहिँ महिनौ बाँच्न सक्छ। 48 डेजको हिजो रिपोर्ट मैले देखेँ, 48 दिनसम्म एउटा मान्छेमा सङ्क्रमण भएपछि भाइरस हराएन भन्नाले जबसम्म यो अर्को व्यक्तिको शरीरमा छ यो सर्दै जान्छ, फेरि अर्कोमा सर्छ। र मैले धेरैचोटि यो चर्चा पनि गरेको छु कि लक्षणै नभएका या थोरै लक्षण भएका व्यक्तिबाट पनि सर्न सक्छ। भन्नाले यसको सबभन्दा बेस्ट उपाय के हो भने तपाईँ अरू मान्छेबाट टाढा रहनुहोस्। त्यो भाइरस अरूमा सर्न पाएन भने उसले खोक्छ, आछ्यु गर्छ, त्यो बाहिर सतहमा जान्छ, केही बेरपछि त्यो भाइरस नष्ट हुन्छ भने हामीलाई सर्दैन र रोगबाट बच्ने यही यो इपिडेमिक पेन्डेमिकको यही सबभन्दा बेस्ट र फाइनल सोल्युसन नै यही हो। चाइना, म स्टार्टिङदेखि देखिरहेको छु कि मलाई विश्वस्त थिएँ कि चाइनाले यसमा सफल हुन्छ। किन चाइना सफल हुन्छ भने यो सोसियल डिस्टेन्सिङ मेन्टेन कसले गर्ने हो? जनताले गर्ने हो या सरकारले जबरजस्ती गराउने हो? तपाईँलाई थाहै छ चाइनाको रुल कस्तो छ। चाइना आफ्नो रुलको कारणले यो इपिडेमिक, यो पेन्डेमिक यदि भारतबाट एराइज भएको भए, अमेरिकाबाट एराइज भएको भए आज संसार अर्कै अवस्थामा हुन्थ्यो। यो चाइनाबाट एराइज भएको कारणले चाइनाले यसलाई यति सजिलैसँग यसलाई कन्ट्रोल गर्यो, किनभने चाइनाले सरकारले बल पनि प्रयोग गरे चाहिएको ठाउँमा। जनतालाई आज्ञाकारी कसरी बनाउने हो, नियमलाई कसरी पालना गराउने हो, चाइनाभन्दा राम्ररी अरू कसैलाई थाहा छैन। त्यसैले चाइनाले सक्सेसफुली गरे। अब अमेरिकामा के छ, तपाईँ हामी न्युज हेरिरहेछौँ कि अहिले गनको पसलहरू खुल्या छ, मान्छेले अब त्यस्तो सोच्ने मान्छेहरू जुन सोसाइटीमा त्यस्ता किसिमका मान्छे छन् जसले चाहिँ आफ्नो अधिकारको कुराहरू यस्तो बेलामा पनि गर्न थाल्छन् भने उनीहरूको हाल त त्यस्तै हुन्छ जुन अहिले भएको छ।
डाक्टर अनिल, अब विशेष गरी हेर्ने हो भने लकडाउनसँगै मास रूपमा क्विक परीक्षण गरिएन भने यसको अर्थ रहँदैन पनि भनिएको छ। चाइनाले मास रूपमै क्विक परीक्षण पनि गर्यो जसले नियन्त्रणमा सजिलो भयो पनि भनिएको छ। नेपालको सन्दर्भमा हेर्ने हो भने अब त्यो किसिमको जनशक्ति, चिकित्सक लगायत आवश्यक टेस्ट गर्ने मेसिनहरू कतिको पर्याप्त छन् र यो अवस्थाबाट हामी पार पाउन सक्ने अवस्था चाँडै कतिको देख्नुहुन्छ यहाँले?
म एउटा कुरा, म चिकित्सक भएको कारणले र मेरो एउटा भनौँ न मेरो स्ट्रङ मेरो हतियार के छ भने म धेरै प्र्याक्टिकल छु। प्र्याक्टिकल नभएर तपाईँ समस्यालाई सल्भ गर्न सक्नुहुन्न र तपाईँ अर्को जटिलता ल्याउन सक्नुहुन्छ। यहाँ पोलिसी लेभलमा ठुलो एउटा प्र्याक्टिकल प्रब्लम छ कि प्र्याक्टिकल नहुने, कुनै पनि कुराहरू प्र्याक्टिकली एप्लाई हुने टाइपको नल्याउने। अब अहिले के हेर्नु पर्यो भने 14 दिन भइसक्यो लकडाउन गरेको, नेपालमा अहिले 9वटा केस देखिया छ भन्नाले यो भाइरसको जुन इन्क्युबेसन पिरियड हामी भन्छौँ त्यो सकियो। देखिने भएको भए त अहिलेसम्म त धेरै आइसकेका हुन्थ्यो केसेसहरू, तर देखिया छैन। अब एउटा सम्भावना के छ भने यो माइल्ड सिम्टमवालाहरूले अरूलाई सारेको हुनसक्छ र त्यो व्यक्तिहरूमा अब यो मास स्क्रिनिङ अहिलेको अवस्थामा यो म सम्भव देख्दिनँ। यो चाहिँ मेरो हिसाबले मास स्क्रिनिङ पोसिबल छैन नेपालमा गर्दाखेरि। तपाईँले स्क्रिनिङ गर्नुभयो, त्यो स्क्रिनिङ टेस्ट कतिको रिलायबल छ? नो, योभन्दा बेटर पोलिसीमा जानुपर्छ। हामीले पुरै देशभरि हेरेर अब 3वटा केस देखियो भने त्यहाँ मास स्क्रिनिङ गर्ने त्यो जिल्लामा नेपालको कन्टेक्स्टमा एक ठाउँबाट अर्को ठाउँमा हिली रिजन्समा कति टाढा छ, कति गाह्रो छ। फेरि जुन मान्छेहरू जान्छन् टेस्ट गर्नको लागि उनीहरूको सेफ्टी सेक्युरिटीको कुरा छ। मेरो व्यक्तिगत राय, म योसँग अलिकति पनि सहमत छैन कि यो तपाईँ किट लिएर मास स्क्रिनिङ गर्न सक्नुहुन्छ। मलाई त के लाग्छ भने यो लकडाउनलाई बढाएर र प्रत्येक समुदायलाई निगरानीमा मात्रै राखे त्यो चाहिँ सबभन्दा कस्ट इफेक्टिभ मेजर हुन्छ। निगरानीमा राख्नु भनेको त्यो समाजमा कसैलाई यदि फिभर यस्तो लक्षणहरू आइरहेछ भने उनीहरूलाई टेस्ट गर्ने र उनीहरूलाई ल यो तपाईँ मास स्क्रिनिङ तपाईँ हेर्नुहोस्, अहिलेसम्म साउथ कोरियाले कतिवटा टेस्ट गरेको छ, के अरे सिङ्गापुरले कतिवटा टेस्ट गरेको छ, नेपालले 5 लाख टेस्ट गरिदिन्छ भने पत्याउने कुरा छ र? छैन नि, किनभने हाम्रो त्यो सामर्थ्य छैन। हामीले बढीमा अहिलेसम्म 1100 टेस्ट गरेछौँ भने अब अर्को एक महिनामा 1500 टेस्ट गरेछौँ भने अर्को एक महिनामा कति टेस्ट हामी गर्छौँ, हामी अनुमान गरौँ। त्यसैले यो एकैचोटि यस्तो गरिदिन्छु भनेर त्यो हुँदै हुँदैन र त्यो भयो भने त्यसको रिजल्ट राम्रो आउँदैन। हामी स्टेप वाइज सोचौँ, या
भनेपछि अहिले पछिल्लो समय सरकारले 9 जनामा थप 3 जनामा भेटेर 9 जना पुगेसँगै स्थानीय तह, सङ्घ र प्रदेश एक जिल्लाबाट अर्को जिल्लामा नि नजाने भन्ने नियम ल्याइरहेको छ। यो चाहिँ अहिले उपयुक्त हो त्यसो भए?
एकदम उपयुक्त हो, यो एकदम उपयुक्त हो। र यसरी नै पछि चाहिँ हट्नु पनि पर्ने भने एकैचोटि सबै ठाउँलाई खुक्लो पनि पार्नुहुन्न। पहिला मान्छे टाउनभित्र वाकिङ गर्न पाउँछ, हिँड्न पाउँछ, अर्को जिल्लामा अर्को उसमा जान पाउँदैन। यसरी चाहिँ खोल्दै जानुपर्छ, यो पछि पनि यस्तै हुनुपर्छ। यो एकदमै राम्रो डिसिजन थियो। मलाई लाग्छ अहिलेको च्यालेन्ज जुन पहिलो 14 दिन जुन लकडाउन भयो र नेपालमा कतिवटा सङ्क्रमितहरू देखिए र कतिवटा मान्छेहरू कोरोनाबाट मरे, यो सबै हामीलाई डाटा थाहा छ। र साँच्चै मानौ आजको दिनमा त्यो रिपोर्ट्सहरू एकछिनको लागि डिस्कसन के भइरहेछ भने रियलिटी थाहा भएन। हामीलाई पनि डाउट छ यो कुराको कि साँच्चीकै केस चाहिँ 100 भन्दा बढी हुनुपर्ने, नेपालमा 200 500 हुनुपर्ने, त्यो नदेखिएको हो कि भनेर। तर यदि त्यो कुरा साँचो हो भने हस्पिटलहरूमा चिकित्सा बिरामीहरूको भर्नाको नम्बर पनि बढी हुन्थ्यो, मान्छेहरूको मृत्यु पनि यो कोरोनाले गर्दा बढी हुन्थ्यो। त्यो त भएको छैन, केही कमी कमजोरी भएको छ, समयमै स्वाबहरू नलिएर जाँच नभएर। तर अझ पनि विश्वास के गर्न सक्ने देखिरहेछ कि नेपालमा कोरोनाको साँच्चीकै चाहिँ इन्ट्री चाहिँ त्यो रूपमा भएको छैन। अब अलिअलि होला, त्यसलाई चाहिँ हामी अर्को हिसाबले जाउँ। हामीले नेपालमा रातारात 2-4 लाख टेस्ट गर्न सक्दैनौँ, तर टेस्टको चाहिँ दायरा जुन सरकारले अहिले रिसेन्टली बढाउने गर्ने भनेको छ, जति छ म्याक्सिमम चाहिँ हामी गरौँ, त्यसमा कुनै डाउट छैन। तपाईँ 50,000 टेस्ट 5 दिनमा गरिहाल्नुहोस्, यसमा कुनै नोक्सान छैन। तर पोइन्ट यहाँ के छ भने त्योभन्दा इम्पोर्टेन्ट स्ट्राटेजीहरू हाम्रो जुन स्थानीय लेभलमा जुन अहिले सरकारले 50,000 भोलन्टियर खटाउने हो, यस्तो एक्टिभिटिजहरू एकदमै मिलेर आउनु पर्यो, जसले गर्दा कुन परिवारमा कसैलाई रुगाखोकी ज्वरो आएछ, त्यसको त्यो परिवारमा एक महिनाभित्र मान्छे बाहिरबाट आएको थिए हो, यस्तो कुराहरूलाई हामीले टाइमली आइडेन्टिफाई गर्ने, उनीहरूको टेस्ट गऱ्यौँ भने हाम्रो 30-40 हजार 50,000 टेस्ट त यसैमा गइहाल्छ, जुन हामीले अहिले मानौँ न अहिले हामीसँग होला। त्यसैले मलाई के लाग्छ भने हाम्रो सुरुवाती जित भएको छ, तर हामी चाहिँ अहिले चाहिँ यो जित भइसक्यो भने होइन, अझ ठुलो लडाइँहरू बाँकी छ स्टेप वाइज। यसमा चाहिँ एकदमै केयरफुली स्टेप्सहरू उठाउनु पर्ने लाग्छ मलाई।
विशेष गरी यो प्रारम्भिक टेस्ट नर्मल आए पनि फेरि पछिल्लो समयमा कोरोना सङ्क्रमण बढेको पनि पाइन्छ दोस्रो पटक तेस्रो पटक गर्दाखेरि। यसले हेर्दाखेरि लक्षणकै आधारमा चाहिँ कोरोना भएको हो कि होइन भनेर एउटा व्यक्तिले पहिचान गर्न सक्ने अवस्था के के हुन्छन्?
अब लक्षण सबभन्दा पहिला यसको लागि के छ भने खोकी लाग्ने र ज्वरो आउने, यो दुईटा प्रमुख लक्षण हो। यो दुईटा लक्षण छैन भने कोरोना हुने सम्भावना एकदमै कम हुन्छ। त्यसैले पहिला त के हेर्नु पर्यो भने खोकी तपाईँलाई बारम्बार सुक्खा खोकी आइरहेछ कि छैन। अब मान्छेले आफै बुझ्नु पर्यो कि यस्तो खोकी त मलाई पहिला थिएन। धेरैजनाले फेसबुकमा लेख्नुहुन्छ 6 महिनादेखि खोकी लागेछ डाक्टर साहब, 2 महिनादेखि लागेछ, त्यो चाहिँ कोरोनाको खोकी होइन। कोरोनाको खोकी भनेको नयाँ खोकी देख्नु पर्यो र त्यो चाहिँ पर्सिस्टेन्ट हुनु पर्यो। त्यसपछि ज्वरो चाहिँ सिग्निफिकेन्टली आउँछ मान्छेमा 100.4 भन्दा बढी, त्यो सँगसँगै जिउ दुख्ने अरू लक्षणहरू छ। अहिले म एउटा जानकारी के दिउँ भने यो अमेरिकामा या धेरै युरोपियन कन्ट्रिजमा कोरोनाको लक्षण देखिन साथ पनि उनीहरूले टेस्ट गरिराखेका छैनन्, किनभने क्षमताभन्दा बढी केसहरू छ त्यहाँ। कोरोनाको सङ्क्रमण देखा परिसकेपछि उनीहरूलाई स्या स्या पनि अरू जटिलताहरू देखिरहेछ, हस्पिटलमा एडमिट भइरहेछ भने त्यस्तो बिरामीहरूलाई मात्रै अहिले टेस्ट गरिराखेका छन्, किनभने क्षमता नै त्यो सेचुरेट भइसक्यो। त्यसैले हामीले के बुझ्नुपर्छ भने हामीले कुनै कारणवश हामीले टेस्ट गराउन सकेका छैन भने यदि कोरोना जस्तो लक्षण देखिनु भनेको खोकी लाग्नु, ज्वरो आउनु र जिउ दुख्नु, यस्तो लक्षण यदि छ भने हामी आफूलाई सर्वप्रथम आइसोलेट गर्नु पर्यो, आफूलाई अरूबाट परिवारको सदस्यबाट टाढा राख्ने र सँगसँगै हामीले एप्रोच गर्ने नजिकको सरकारी स्वास्थ्य संस्थालाई या कोरोनाको अस्पतालमा हामीले सम्पर्क गर्ने कि हाम्रो यस्तो लक्षण छ या गभर्मेन्टको हटलाइन छ त्यहाँ सम्पर्क गर्न सकिन्छ र हामीले कसरी टेस्ट गराउन पाउँछौँ भनेर त्यसको लागि अब संयन्त्र बनिरहेछ र टेस्ट गराउन सकिन्छ। तर प्रमुख लक्षणहरू यी हुन्। तर यसमा चाहिँ अझ पनि कोही तपाईँ अब एक महिनाभित्र भनौँ घरमा कोही मान्छे विदेशबाट आएको थियो, उनीहरूलाई अलि लक्षण थियो कि थिएन हामीले इग्नोर गरेका हुन्छौँ, त्यस्तो व्यक्ति अझ पनि जोखिममा मानिन्छ। तर एउटा कम्युनिटी जुन लोकल ट्रान्समिसन भयो भन्नाले देशबाट आएका व्यक्तिबाट हाम्रो नेपाली एकजनालाई जुन ट्रान्समिसन भयो त्यो एउटा केस हो। यस्तो केसहरू अझ निस्किन थालेपछि अवस्था अलि फरक होला, तर एउटा केस आउँदैमा हामी चाहिँ त्यति डराइहाल्नु पर्ने पनि लाग्दैन।
अब यो कोरोनाको लक्षण पनि नदेखिएको तर टेस्ट गर्दा चाहिँ पाइएको भन्ने कुरा छन् नि, यो चाहिँ कसरी भयो? किन लक्षण चाहिँ नदेखिकन पनि कसैलाई हुन सक्छ?
हो, यस्तो छ, यही हो सबभन्दा डरलाग्दो कुरा जुन तपाईँले अघि भन्नुभयो नि कि यो किन डरलाग्दो भनेको यही कारणले डरलाग्दो हो, किनभने लक्षणै नभए पनि यसको हाम्रो घाँटीमा भाइरस हुन सक्छ र त्यो भाइरसले हामीलाई रोग सार्न सक्छ भनेर यो चाहिँ कारण यो हो। यसमा के छ भने मैले कुनै कोरोना सङ्क्रमित व्यक्तिको नजिकमा गएँ या कुनै सर्फेसमा भएको खोकेको बेलामा वातावरणमा हुँदाखेरि त्यो भाइरस हाम्रो शरीरमा गयो, शरीरमा गएपछि श्वास प्रश्वास नली भएर जान्छ र यसले घाँटीमा या फोक्सोमा यो इन्टर गरिसकेपछि हाम्रो शरीरमा आइसकेपछि यसले आफ्नो वृद्धि गर्न थाल्छ। वृद्धि गरेपछि एउटा सर्टेन लेभलमा पुगेपछि बल्ल मान्छेलाई लक्षण देखिन्छ। मैले एउटा अर्को इक्जाम्पल दिन सक्छु कि तपाईँलाई भनौँ न एउटा रिक्वायरमेन्ट हुन्छ कि तपाईँलाई 10 चाहियो पर्फर्मेन्सको लागि, कम्तीमा 5 भएपछि बल्ल म पर्फर्म गर्छु। अब तपाईँलाई मैले 1-2 मात्रै दिँदा त तपाईँ पर्फर्म गर्न काम गर्न सक्नुहुन्न। भन्नाले कोरोनाको लक्षण देखिनको लागि रोगमा कोरोनाको भनौँ न पर्याप्त सङ्ख्या हुनु पर्यो त्यो भाइरसको, अनि भाइरसको पर्याप्त सङ्ख्या भएपछि बल्ल लक्षण देखिन्छ र फेरि शरीर मान्छेको इम्युन सिस्टमले पनि त्यसमा काम गर्छ। त्यसैले तपाईँलाई लक्षण नभएर पनि भाइरस चाहिँ घाँटीमा हुन सक्छ। यसको सबभन्दा डरलाग्दो कुरा नै यही हो। तर मानव एकछिनको लागि कोही मान्छेलाई लक्षण छैन, उसलाई कोरोना भाइरस उसको घाँटीमा छ, तर उसले चाहिँ अरूलाई सार्न सक्छ। अरूलाई सार्ने बेलामा अरूलाई लक्षण चाहिँ आउन सक्छ, अनि लक्षण आएपछि उसले चाहिँ आइसोलेट गर्नु पर्यो। त्यसैले यो 14 दिनको क्वारेन्टाइन गर्ने जुन कुरा छ, विदेशबाट आउने मान्छेहरू लक्षण नभएर पनि उनीहरूको घाँटीमा भाइरस हुन सक्छ या 14 दिनपछि उसले लक्षण देखाउन सक्छ। त्यसैले यो बाहिर राख्ने भनेर कुरा आएको थियो। त दुर्भाग्य यो हामीले त्यो व्यक्तिहरूलाई सम्झाउन सकेनौँ कि उनीहरूलाई कन्भिन्स गर्न सकेनौँ कि उहाँहरू चाहिँ खुल्ला रूपमा हिँड्नुभयो, जसको कारण जुन हामीले मिडियामा सुन्यौँ कि माइक्रोमा गयो, गाडीमा हिँड्नुभयो, गाउँ जानुभयो, भोज भतेरमा समावेश हुनुभयो। यही कारणले उहाँहरूलाई के लाग्यो भने मलाई त लक्षण छैन, मलाई कोरोना छैन, त्यो चाहिँ मिस्टेक एउटा भयो, जसको कारणले आज हामी अलिकति डराएका छौँ। नत्र 15 दिनमा त हामी भनौँ न अलमोस्ट 90% काम भइसकेको हुन्थ्यो। तर लोकल ट्रान्समिसन जुन आज देखिया छ पश्चिममा, यसबाट हामी अझ पनि केही हप्ता सतर्कता यस्तै नै हामी अपनाउनु पर्ने जस्तो लाग्छ।
डाक्टर अनिल, पछिल्लो समय डब्लुएचओले सचेत पनि गराएको छ, विशेष गरी सम्पूर्ण देशहरू एकबद्ध भएर कोरोना विरुद्ध लडेनन् भने यसले ठुलो समस्या लिन्छ, एकअर्कामा आरोप प्रत्यारोपण नगर्नु पनि भनेको अवस्था थियो। विशेष गरी यसको स्वरूपमा पनि परिवर्तन हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि यसले पार्ने प्रभाव, यसको स्वरूप या त्यसको शक्ति क्षय पनि हुनसक्छ या बढ्न पनि सक्छ भनेर भनिएको छ नि, यसमा कतिको सत्यता हुन्छ?
हो, यो कुरा हेर्नु, सबभन्दा पहिला त जति पनि यस्ता कुराहरू आइरहेछ, बीसीजी भ्याक्सिनेसनको कुरा, इम्युनिटीको कुरा, टेम्परेचरको कुरा, कि यसमा चाहिँ यसले असर गर्दैन। मैले पनि यस्तै एउटा कुरा मेरो दिमागमा पनि छ जुन मैले अहिले भन्न चाहिँ मिल्दैन। तर कुरा के छ भने धेरै यस्ता कारणहरू छन् जुन कारणले कोरोनाको सङ्क्रमण कम टेम्परेचरमा गोरा मान्छेहरूमा बढी देख्ने, कालाहरूमा कम देखिने, यस्ता धेरै भनौँ न थ्योरिटिकल रिजनहरू छन्। तर पोइन्ट के छ भने अहिले त्यो विज्ञानले प्रमाणित गरिसकेको छैन। अब अहिले यो भाइरसको अझ पनि यो हावाबाट सर्छ कि सर्दैन डिबेटकै कुरा छ। भन्नाले अहिले त यो भर्खर 3 महिना भयो देखिएको, यसको बारेमा अब वर्षौं लाग्छ, यो रिसर्च भएपछि बल्ल हामीलाई थाहा हुन्छ कि एक्ज्याक्ट कुरा के हो, यो कति दिनसम्म सतहमा हुन्छ, हावाबाट सर्छ कि सर्दैन। अब अहिले कुरा आयो कि 2 मिटरको डिस्टेन्समा बस्दाखेरि ठिक, तर फेरि कसैले भनिरहेछ खोक्दा आछ्यु गर्दा त यो 40 फिटसम्म जान सक्छ यसको ड्रपलेट, अब के भन्ने? त्यसैले अहिले यस्ता कुराहरू आइरहेछन्। हामीले जुन सबभन्दा ट्रस्टेड प्रमाणित कुरा हो त्यसलाई मात्रै मान्नुपर्छ र त्यसैले अहिले यो कुराहरू हामीले गरिराख्न चाहिँ जरुरी हुँदैन, किनभने यो कुरालाई गर्मीले मर्छ भन्ने सोच्यौँ हामी, ठिक छ मर्यो भने त राम्रो, मरेन भने अनि हामी ढुक्क भएर बस्न त मिलेन हो। त्यसैले अहिले चाहिँ हामीले डक्टरले के बुझ्छौँ भने जबसम्म पुरै प्रमाण आउँदैन, प्रमाणित हुँदैन, त्यो कुरा चाहिँ प्र्याक्टिसमा आउनु हुँदैन। त्यसैले अरू सबै कुरा चाहिँ अहिले चाहिँ कम्प्लिट आधार नभएका, आधारहीनै नभनौँ, केही त्यसको पछाडि साइन्टिफिक लजिक हुन सक्छ, तर त्यो प्रमाणित नभएको कारणले हामी जुन बाहिर जुन मेजोरिटीमा जुन देखिरहेछौँ त्यसलाई चाहिँ फलो गर्नुपर्छ।
डाक्टर अनिल, अब यो लकडाउनसँगै आम मानिसहरू घरमा बसेर राज्यलाई यति बेला साथ त दिइरहेका छन्, केही व्यक्ति भने हेलचेक्राइ गरेर सडकमा निस्कने, यसो लकडाउन कस्तो भयो हेर्न जाने एउटा जमात पनि छ। अब यो लकडाउन पछि आम व्यक्तिले घरमा बसेर के गर्ने जसले गर्दाखेरि चाहिँ उसको मानसिक स्वास्थ्य पनि ठिक होस्, उसको कोरोनाको सङ्क्रमणबाट पनि बचोस्, अन्य उसका स्वास्थ्यका सूचकहरू पनि ठिक हुन्?
अब म 15 दिनदेखि मलाई यति व्यस्त छु कि मलाई चाहिँ फिलै हुँदैन कि मलाई लाग्छ कि एक दिन पनि छुट्टी मेरो लागि भएको छैन जस्तो फिल भइरहेछ। म त पहिलाभन्दा अलिकति बढी व्यस्त भएको जस्तो, म घरमा वाक्क लागेको छैन। अझ पनि म यसरी 1 महिना, 1.5 महिना, 2 महिना बिताउन सक्छु हेर्नुहोस्, किनभने मलाई थाहा छ रियलिटी के हो, मेरो रेस्पोन्सिबिलिटी के हो एज अ नागरिक, एज अ भनौँ न परिवारको सदस्य, एज अ चिकित्साकर्मी मेरो रेस्पोन्सिबिलिटी के हो मलाई थाहा छ। त्यसैले म केही बोर फिल भएको छैन। म दिनमा लगभग 15 किलोमिटर प्रतिदिन हिँड्छु घरभित्रै, घरको कम्पाउन्डभित्र, र म नर्मल खाना खाइरहेको छु र अलिअलि टाइम मोबाइल बढी चलाइएछ, त्यो नराम्रो कुरा हो, तर केही न केही जनतालाई, देशलाई केही दिउँ, योभन्दा ठुलो अवसर मलाई हुँदैन होला यस्तो बेलामा। म हार्टको डक्टर हो, तर म अर्को विषयमा प्रवेश गरेर पनि आफ्नो सीमामा बसेर मैले विभिन्न लेभलमा सल्लाह दिइरहेको छु। त्यसैले मलाई के लाग्छ भने आजको दिन हामीले कर्तव्य बोध हुनु पर्यो कि मेरो ड्युटी के हो। म एज अ फ्यामिली मेम्बर म घरबाट बाहिर जाउँ, भाइरस लिएर आउँ र घरका सबै मान्छेलाई सारिदिउँ, मेरो रोल यो हो। एज अ नागरिक मेरो रोल के हो? आज यदि मैले फिल गरिनँ भने यो कुरा म कहिले फिल गर्छु? र मलाई लाग्छ अब एक्सेप्सन्स त हुन्छन्, तर मलाई धेरै खुसी छ कि नेपालीहरूले यो लकडाउनलाई हामी कम्पेयर गरौँ, इन्डियाको अवस्था हेरौँ, मान्छे रोडमा कति मान्छेहरू हिँडिरहेछन्, नेपालमा यसलाई म सक्सेसफुल मान्छु, कम्प्लिट सक्सेस मान्छु म। र अझ पनि अब आउने दिनमा मैले हिजो आफ्नो फेसबुकमा तपाईँहरूले बाहिरबाट सामान ल्याउँदा कति प्रिकसन लिनुहुन्छ भने हेर्दाखेरि म आफै आश्चर्य परेँ, मैले त्यति प्रिकसन लिएको छैन जति अरूले लिइरहेछन्। साँच्चीकै भन्दाखेरि म भित्रबाट एकदमै आभार पनि प्रकट गर्न चाहन्छु हाम्रो देशका नागरिकहरूलाई, यति चाहिँ जुन के अरे सुरक्षा लिनु भएको छ। र म एउटा अर्को सजेसन पनि राख्छु राजीवजी, यहाँ यो प्लेटफर्मलाई युज गरौँ, जुन अहिले रिसेन्ट टाइममा सरकारको कुरालाई यो खरिद प्रक्रियाहरूलाई जसरी चाहिँ आलोचना भएको छ, मिडियाले जसरी ल्याएको छ, मलाई चाहिँ अलिकति यसमा म आफ्नो कुरा के राख्न चाहन्छु भने यो 1 अरबको कुरा हो, यहाँ चाहिँ सैकडौँ खरबले पनि कोरोनाको प्रब्लमलाई सल्भ नगर्ने हुन सक्छ। मानव कसैले गल्ती गर्यो, अनियमितता गर्यो, त्यसको चाहिँ सुनवाई चाहिँ पछि हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसलाई अहिले यदि चर्चाको विषय बनाइदिनु भयो भने त्यो चाहिँ के हुन्छ भने कोरोनाबाट फोकस भएर हामी त्यतातिर जान्छौँ र हाम्रो कोरोनामा जुन एकजुट सबै नेपाली मिडिया, सरकार, प्रतिपक्षी, जनता, चिकित्साकर्मी सबै जुन एकजुट भएर हामी कोरोनासँग लडिरहेछौँ, हामीलाई अहिले यो 1 अरब 2 अरब भनेको त केही होइन नेपालको लागि। कोरोनासँग तुलना गर्ने हो भने एउटा व्यापारीले त्यो 1 अरब रुपियाँ निकालेर दिइदिन्छ कोरोनाको डोनेसन, उसको डोनेसनमा। यो मामुली पैसाको लागि एउटा त के विश्वास गर्नुहोस्, म के विश्वास गर्छु, यस्तो परिस्थितिमा कसैले भ्रष्टाचार गर्दैन, सबैलाई थाहा छ यो महापापको कुरा हुनेछ। यति एकछिनको लागि मानिदिउँ न, 1-2 महिनाको लागि मानिदिउँ कि भ्रष्टाचार भएको छैन, तपाईँ पछि हिसाब गर्नुहोस्, त्यो फाइल त्यो प्रमाण तपाईँको हराएर कसैले लिएर जान्छ त। अहिले चाहिँ फोकस सेन्टर हुनु पर्यो कोरोना, कोरोना एन्ड कोरोना, यो बाहेक अरू केही छैन। सरकारको लागि पनि यही हो, प्रतिपक्षीको लागि यही हो, प्रत्येक पार्टीको लागि यही हो, स्वास्थ्यकर्मीको लागि यही हो, सबैको लागि यही हो। र कसैलाई निरुत्साहित गर्ने कामहरू नगरौँ। अहिले चाहिँ चिकित्साकर्मी र हस्पिटल चाहे त्यो सरकारी होस् या गैर सरकारी होस्, आज काम लाग्ने सबभन्दा देशको सबभन्दा ठुलो एसेट यही हो। कहिले भन्नुहुन्छ यो गरिदिन्छु, कहिले भन्नुहुन्छ यो गरिदिन्छु, यसरी डराउने धम्काउने मलाई त हाँसो लाग्छ, लाज लाग्छ मलाई यस्तो विचारहरू देखेर। यस्तो चाहिँ हुनु हुँदैन। यो संसार मिलिसक्यो कोरोनाको। यो चाइना र अमेरिकाको राष्ट्रपतिले चाइनाको राष्ट्रपतिसँग कुरा गर्दैछ, यही सोसल मिडियामा आयो नि, अमेरिकाले भाइरस पठायो चाइनालाई, तर आज हेर्नुहोस् अमेरिकाको के अवस्था भएको छ।
हो।
त्यसैले यो जुन सोसल मिडियाका कुराहरू आउँछन्, सतही कुराहरू, त्यो सतही कुराहरूमा हामी जानु हुँदैन। र अर्को सोसल यो मिडियालाई ठुलो रेस्पोन्सिबिलिटी छ, कुन समाचार छाप्ने कुन समाचार नछाप्ने, कसैले भ्रष्टाचार गरेछ तपाईँ प्रमाण राख्नुहोस् र तपाईँ यो कोरोनाबाट हामी जब फाइट ओभर गर्छौँ अनि त्यो भ्रष्टाचारीसँग पनि लडौँला। तर बिना मानव एकछिनको लागि आजको दिनमा त्यो भ्रष्टाचार भएको छैन एकछिनको लागि मानौँ हामी। अनि के हुन्छ भने तपाईँ स्वास्थ्यको हेडहरूलाई कहिले अख्तियारमा बोलाउनुहुन्छ, कहिले न्यायपालिका के अरे सर्वोच्चमा बोलाउनुहुन्छ, उनीहरूको हौसला के रहन्छ त यसकोले कोरोनासँग फाइट गर्ने? मानव इमान्दार मान्छेलाई तपाईँ त्यसरी बोलाएर क्वेसन सोध्नुहुन्छ भने होइन। यसमा चाहिँ सरकारको उच्च निकायले मलाई लाग्छ धेरै समझदारी अपनाउनु पर्ने, सतर्कता अपनाउनु पर्नेछ। जे हिसाब हुन्छ पछि गर्ने, कोरोना मात्रै हो अहिलेको टार्गेट, अहिलेको हाम्रो शत्रु या जे भन्नु, कोरोनाको विरुद्ध एकजुट भएर हाम्रो सबैको आवाज हुनुपर्छ। र यो मामुली मामुली कुराले हामीलाई डाइभर्ट गर्छ, यो डाइभर्ट चाहिँ हुन नदिउँ, हामी फोकस भएर काम गरौँ।
डाक्टर अनिल, पक्कै पनि यहाँले यो पछिल्लो समयदेखिको राजनीतिक कोरोनालाई राजनीति बनाइरहेको सन्दर्भमा पनि यहाँले इङ्गित गर्नुभयो। अब हामी फेरि रोगतिरै फर्कौँ। विशेष गरी यो प्रतिरक्षात्मक क्षमता बढी भएको व्यक्तिमा चाहिँ यसको सङ्क्रमण कम हुन्छ भनेर भनिएको छ र घर बस्दै गर्दा अहिले आम मानिसले आफ्नो प्रतिरक्षात्मक क्षमता बढी बढाउनलाई आफ्नो आहार विहारमा कस्तो कुरामा ध्यान दिनुपर्छ?
अब यसमा के छ भने मेन चाहिँ हाम्रो निद्रा चाहिँ पर्याप्त हुनुपर्छ। दिन राति चाहिँ 7 घन्टा जति हामी सुत्नु पर्यो, त्यसपछि दिनमा पनि हामीसँग समय छ भने 1-2 घन्टा हामी आराम गर्ने, सुत्ने। यसमा के छ भने हाम्रो फिजिकल एक्टिभिटी फेरि बन्द हुनु भएन, हामी पर्याप्त हिँड्नुपर्छ। अनि हिँड्दा चाहिँ हामी रेगुलर जति 8-10 किलोमिटर जति हाम्रो हिँड्ने बानी छ त्यति चाहिँ घरभित्रै या घर बाहिर कम्पाउन्ड छ भने हामी त्यसमा चाहिँ हिँड्न सक्छौँ र एक्टिभ भएर बसौँ। दिनभरि टेलिभिजन, दिनभरि मोबाइलमा यदि हामी बस्यौँ भने हाम्रो चाहिँ भनौँ इम्युनिटीलाई फरक पार्छ। फेरि अब न्युट्रिसनको खानेकुराहरूको कुरा ऊ छ, फेरि सबै कुरा पाइरहेको छैन, अब यो हेल्दी फुड्सहरूको कमी हुन थाल्यो भनौँ न एक हिसाबले। यसमा हामी विशेष गरेर प्रोटिन डाइट जुन गेडागुडी छ या जति सागसब्जीहरू पाइरहेछ त्यसलाई अलिक व्यवस्थित तरिकाले पकाएर अलिकति हाइजिन मेन्टेन गरेर खाउँ। अरू म धेरै कुरा त देख्दिनँ, स्ट्रेस चाहिँ नलिउँ। यो इम्युनिटीलाई इमिडिएटली घटाउने दुईवटा प्रमुख कारणहरू, एउटा निद्राको कमी र अर्को तनाव, यो दुईटा प्रमुख कारण हो। तपाईँ हेर्नुभयो होला, तपाईँ राति राम्ररी सुत्नु भएन, स्ट्रेस लिनुभयो भने रुगाखोकी तुरुन्तै लाग्छ मान्छेलाई। नाइट ड्युटी गर्ने मान्छेहरूलाई रुगाखोकी धेरै लाग्छ, किनभने स्लिप र स्ट्रेस यो दुईटा फ्याक्टर मेन हो र यसलाई चाहिँ हामी मेन्टेन गरौँ। र स्ट्रेसमा प्राय अहिले स्ट्रेसको कारण एउटा यो हामी के देखिरहेछौँ भने मान्छेको बिपी बढ्ने, मुटु ढुकढुक हुने र यो कोरोनाको लकडाउन भएपछि धेरै एन्जाइटीका कुराहरू पनि सुन्नमा आयो र मैले क्वेसनहरू पनि धेरै फेस गरेँ। र यसमा के छ भने संसारभन्दा हामी त कति गुणा राम्रो अवस्थामा छौँ, त्यसैले हामी त ढुक्क भएर बस्ने दिन छ अहिले। त्यसैले हामी अनावश्यक स्ट्रेस चाहिँ नलिउँ। अहिले त बाहिरको अवस्था हेर्दाखेरि त दर्दनाक अवस्था छ अहिले, त्यसैले हामी त धेरै लक्की छौँ, भाग्यमानी छौँ कि हामी कहाँ त्यसको प्रकोप छैन। त्यसैले अहिलेको समय चाहिँ हामी परिवारसँग मिलेर बसेर रमाइलो गरेर अनि सकारात्मक कुराहरू, अनि केही पाउनुहुन्न भने तपाईँ महाभारत रामायण युट्युबमा हेर्नुहोस्, तपाईँ मोबाइल चलाइराखेको बेलामा धेरै ज्ञानको कुराहरू आउँछ, जीवनको बारेमा केही बुझ्न सकिन्छ। हामी पनि त्यही गरिरहेछौँ, फुर्सदको बेलामा समयलाई यसरी बिताइरहेछौँ र यस्तो गर्दाखेरि मलाई लाग्छ कि हाम्रो समय पनि पास हुन्छ, हाम्रो इम्युनिटी पनि कमजोर हुँदैन र इन्डाइरेक्टली हामी देशको भनौँ न देशलाई सपोर्ट पनि गरिराखेका छौँ।
डाक्टर अनिल, अब विशेष गरी यहाँ विषयगत चिकित्सकको हिसाबले मुटु रोग विशेषज्ञ हुनुभएका कारणले गर्दाखेरि कतिपय अवस्थामा अहिले नियमित चेक जाँच गर्नका लागि केही समस्याहरू भएका छन्, पहिला जस्तो सहज छैन। आम मानिसले घरमा बस्दै गर्दा आफ्नो मुटुको स्वास्थ्यमा ख्याल गर्नलाई पनि केही टिप्सहरू यहाँबाट छन् भने दिनु न।
हो। सर्वप्रथम कुरा तपाईँ जुन औषधि प्रेसर, सुगर, कोलेस्ट्रोल, मुटुको खाइरहनु भएको छ त्यसलाई चाहिँ नटुटाउनु होला। प्राय व्यक्तिले के गर्छन् भने अब एक महिनामा डाक्टरलाई जचाउने हो, कुनै कारणले एक महिनाको ठाउँमा 2 महिनामा हस्पिटल गइयो भने एक महिना औषधि छोडेर आउँछन्, त्यो नगर्नु होला। औषधि चाहिँ नियमित खाइराख्नुहोस्। तपाईँलाई डाउट लाग्छ कि यो औषधि लामो समयसम्म खाने हो कि होइन, तपाईँ कुनै तरिकाले आफ्नो चिकित्सकलाई सम्पर्क गर्नुहोस्। तर प्राय प्रेसर, सुगर, कोलेस्ट्रोलका औषधिहरू, मुटुका औषधिहरू कन्टिन्यू खाने हो। हामीले 3 महिनामा बोलाएको हुन्छौँ भने 3 महिना खाएर भेट्ने, भेट्न सक्नु भएन भने खाइराख्नुहोस्। यदि औषधि खाँदा खाँदै तपाईँको बीपी घट्न सक्छ, तपाईँको बीपी बढ्न सक्छ, त्यस्तो बेलामा औषधिको डोज बढाउने घटाउने हुन सक्छ, त्यो चाहिँ आफै गर्न सकिन्छ या तपाईँ सल्लाह लिन सक्नुहुन्छ। फेरि तपाईँ मानौ कि तपाईँ कोलेस्ट्रोलको जाँच या सुगरको जाँच तपाईँले गर्न सक्नु भएको छैन विभिन्न कारणले, औषधि खाइरहनु भएको छ, खाइराख्नुहोस्, 2-4 महिना बढी खाएर बिग्रिने केही हुँदैन। मुटुका औषधिहरू निरन्तर खानुहोस्, नटुटाउनुहोस्। र तपाईँलाई धेरै जोखिम छ भने नसोच्नुहोस्। म व्यक्तिगत रूपमा मुटु रोगीहरूले एक्स्ट्रा कुनै प्रिकसन लिनुपर्ने मलाई केही लाग्दैन। मैले सबै कुरालाई समीक्षा गर्दाखेरि हो, जब रोग लागिहाल्छ अनि समस्या छ, मुटु रोगीलाई, डायबिटिजको बिरामीलाई बढी समस्या छ। रोग लाग्नुभन्दा अगाडिको स्टेजमा खासै केही फरक चाहिँ पार्दैन। त्यसले परिवारका अरू दिन जस्तै तपाईँ सबै एक्टिभिटी गतिविधिहरू गर्नुहोस्, नडराउनुहोस्। नेपालमा समस्या कम छ, हिम्मतले बस्नुहोस्। बीपीको सुविधा छ, सुगरको सुविधा छ, जाँच्ने घरमा निरन्तर दिनमा 2 पटक 3 पटक जाँच्नुहोस्। कुनै तरिकाले तपाईँलाई समस्या छ, बीपी धेरै अप डाउन भइरहेछ भने तपाईँ चिकित्सकीय परामर्श लिनुहोस्, कुनै स्वास्थ्य कर्मीसँग सम्पर्क गर्नुहोस्। तर धेरै डराउनु पर्ने, यो मैले के देखेँ भने लकडाउन लाग्ने बित्तिकै धेरै बिरामीहरूको बीपी बढ्यो, अनि फेरि त्यो औषधि बढाएपछि अनि फेरि त्यो औषधिहरू बन्द गर्नुपर्ने पनि हामी धेरै देखेका छौँ। यो चाहिँ स्वाभाविक प्रतिक्रिया शरीरले देखाएको हुनसक्छ। अहिलेको अवस्थामा धेरै आत्तिएर डराएर हामीलाई हानि हुन्छ, फाइदा केही हुँदैन। त्यसले म सबैजनालाई यही सल्लाह दिन चाहन्छु कि तपाईँहरू जे मेडिसिन लिइरहनु भएको छ त्यो सबै कन्टिन्यू गर्नुहोस् र केही समस्या आउँछ भने कुनै तरिकाले चाहिँ तपाईँ सम्पर्क गर्नुहोस् कि तपाईँको औषधिहरूको मात्रालाई एडजस्ट गर्ने हुन सक्छ।
डाक्टर अनिल, अन्त्यमा यहाँले एउटा अभियान चलाउनु भयो, विशेष गरी आज एउटा काम गर्नुहोस्, आफ्ना अत्यन्त नजिकका 3 जनालाई फोन गरी घरमै बस्न सल्लाह दिनुहोस्, नबुझ्नेलाई बुझाउनु हाम्रो कर्तव्य हो भनेर विशेष गरी यहाँले सामाजिक सञ्जालमा यो अभियान चलाउनु भएको थियो। यस विषयमा थप केही भन्न चाहनुहुन्छ?
होइन, अब यो त सुरुमा जब कि भनौँ न हामीले बाहिर जानुहुन्न, पब्लिक प्लेसमा ग्यादरिङ गर्नुहुन्न भनेर हामी जुन चलाएको थियौँ, त्यो चाहिँ के को लागि थियो भने अरूलाई कन्भिन्स गर्नको लागि। र म त्यो बेला सबैलाई लागेको थियो कि यो फाल्तु एटेम्प्ट हुनसक्छ, तर संयोगवश त्यसको भोलिपल्ट नै लकडाउन भइहाल्यो होइन। त्यसैले तर अहिले म के भन्न सक्छु भने तपाईँले अहिले आफ्नो यदि कुनै नजिकका मित्रहरूलाई यदि फोन गर्नु भएको छैन, धेरै दिन भयो तपाईँले कसैलाई फोन गर्नु भएको छैन भने आफ्नो मित्रहरूलाई या आफ्नो कुटुम्बलाई तपाईँ फोन गरेर तपाईँ उहाँहरूको हालचाल सोध्न सक्नुहुन्छ, केही रमाइलो होला। र मैले पनि विचार गरेको छु, आज म पनि यो काम गर्छु, तपाईँहरू पनि गर्न सक्नुहुन्छ, मेरो यही अनुरोध छ। किनभने एक अर्कासँग कुरा गर्दाखेरि हामी आफ्नो जीवनमा व्यस्तताको कारणले हामीले चाहेर पनि धेरै कुराहरू गर्न पाएको हुँदैन। यो समयलाई कसरी सदुपयोग गर्ने भन्ने छ। अब धेरै मभन्दा मलाई लाग्छ अरू मान्छेहरूलाई धेरै आइडिया छ यसको बारेमा कसरी टाइम बिताउने भनेर। त्यस किनभने म अलिकति बढी पेसाकर्मी, मेरो पेसामा बढी ध्यान हुन्छ, म अलि भनौँ न सोसियल धेरै छैन, त्यसैले मेरो लागि यो इम्पोर्टेन्ट हुनसक्छ। तपाईँहरूलाई जे लाग्छ समयको सदुपयोग गर्ने, अनि कोरोनाले हामी नेपालीलाई असर गर्दैन कि जस्तो मलाई व्यक्तिगत रूपमा मलाई त्यस्तो लाग्छ।
धन्यवाद डाक्टर अनिल, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई।
धन्यवाद, नमस्कार। धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो मुटु रोग विशेषज्ञ डाक्टर ओममुर्ति अनिल र उहाँसँग हामीले विशेष गरी आज मुटुको सन्दर्भमा भन्दा पनि कोरोनाको सन्दर्भमा कुराकानी गऱ्यौँ र विशेष गरी उहाँ अहिले कोरोनाको सङ्क्रमण र यो विषयमा अध्ययन गरेर सामाजिक सञ्जालमा पनि बढी नै सक्रिय हुनुहुन्छ र आफ्नो तर्फबाट उहाँले गरेको सचेतता अपनाउने कुराहरू पनि गरिरहनु भएको थियो। आज हामीले उहाँसँग मुटुको विषयमा थोरै जोडियौँ, जोडिन त, तर पनि समग्रमा कोरोनाकै सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समयभन्दा हामीले अलिक बढी नै कुराकानी गरिसकेका छौँ। भोलिको कार्यक्रममा फेरि हामी नयाँ अतिथि र नयाँ विषयमा रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।